कुनै बेलाको एकदमै डरलाग्दो यो बाटो आज म तपाईँहरूलाई यात्रा गराउँदैछु। अहिले अलिकति बाटो ठुलो बनेर सहज भएको छ। अलि पहिला चाहिँ अत्यन्तै डरलाग्दो र अहिले पनि बेला भए मौकामा बर्खाको समयमा अति नै जोखिमपूर्ण बाटो हो। माथिबाट पहिरो जाने, तल गाडीहरू नदीमा खस्ने। यो हो नारायणगढ मुगलिन सडक खण्ड। यहाँहरू यो बाटो हिँड्दै हुनुहुन्छ भने एकदमै सुरक्षित भएर एकदम सुस्त स्लो गतिमा हिँड्नुहोला र माथिको पहिरोसँग पनि एकदमै ध्यान दिनुहोला। यो बर्खाको सिजनमा एकदमै डेन्जर छ, अलिकति डरलाग्दो हुन्छ। यही हो नारायणगढ मुगलिन सडक खण्ड भन्ने बाटो। प्रायः जसो सबै नेपालीहरू यो बाटो पुग्नु भएको छ, तर कतिपय अझै पनि पुग्नु भएको छैन भने बाटो चाहिँ यस्तो छ है भनेर मैले देखाउनलाई यो भिडियो बनाउँदैछु। तलपट्टि बायाँपट्टि साइडमा देखिएको चाहिँ नदी त्रिशुली नदी हो भने मेरो राइट साइडमा पहाड छ। म चाहिँ नारायणगढबाट मुगलिनतिर जाँदैछु। हिँड्दै गर्दा यो सर्टकटमा भिडियो बनाएको छु, यसको फुल भिडियो त युट्युबमा छ। म मुगलिन नजिकै आइसकेँ। अगाडि देखिएको पार्ट मुगलिनको पुल हो र योभन्दा सिधा अगाडि चाहिँ गोर्खा जिल्ला, बायाँपट्टि साइडमा तनहुँ र म भइरहेको ठाउँ चाहिँ चितवन जिल्ला हो। अगाडि मुगलिन आउँछ। मुगलिन बजारबाट पोखरा र काठमाडौँ जाने बाटो छुट्टिन्छ। दायाँ साइडमा गयो भने हामी काठमाडौँ पुग्न सक्छौँ भने बायाँ साइडबाट चाहिँ हामी पोखरा पुग्न सक्छौँ। आजको लागि यो भिडियो यति नै साथीहरू। यहाँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै भिडियोको लागि फलो गर्नुहोला।